Hello guys, welcome back to my YouTube channel. Guys, आज चाहिँ म चाहिँ यहाँबाट चाहिँ बाहिर मेरो आज छुट्टीको दिनमा चाहिँ यहाँ बिच साइडतिर जाँदैछु र यो बिच साइडतिर जाँदाखेरि चाहिँ मैले एउटा यो भ्लगमा चाहिँ यो भ्लग मार्फत चाहिँ तपाईहरुलाई केही इन्फर्मेसन दिउँ भनेर चाहिँ खोजेको हो। सो आज चाहिँ यो भिडियो मार्फत मैले के बताउँदैछु भन्ने कुरा चाहिँ तपाईहरुले अलरेडी पत्ता लगाइसकिहाल्नुभयो हैन। खासमा चाहिँ यो भिडियो मार्फत चाहिँ मैले के भन्ने भयो भनेर चाहिँ साइप्रस आउनलाई कति टाइम लाग्छ त, अनि साइप्रस भिजा आउनलाई कति टाइम लाग्छ भनेर भन्दैछु। र सँगसँगै साइप्रस आउन कति कस्ट लाग्छ अथवा कति पैसा लाग्छ त भनेर भन्ने छु यस भिडियो मार्फत। फर्स्टमा चाहिँ म तपाईहरुलाई ढिलो नगरिकन चाहिँ के कुरा भन्छु भनेदेखि मेरो चाहिँ साइप्रसमा चाहिँ भिजा कति समयमा लाग्यो भनेर भन्दछु। र मेरो एक्सपिरियन्सको आधारमा चाहिँ मैले चाहिँ 3 महिनामा चाहिँ मैले भिजा पाएर 3.5 महिनामा चाहिँ म साइप्रस आइपुगिसकेको थियो मैले एप्लाई गरेपछि। भनेपछि सबैको एउटै हुँदैन। सो कति टाइममा चाहिँ भिजा लाग्छ त साइप्रसको एप्लाई गरेको भनेर चाहिँ के हुन्छ भने चाहिँ तपाईँले एप्लाई गरेको एजेन्सी अथवा तपाईँले एप्लाई गरेको कम्पनीमा चाहिँ तपाईँको डिपेन्ड पर्छ, किनकि डिपेन्ड पर्छ र म्याक्सिमम चाँडो हुनेको 2 महिना हुन्छ र ढिलो हुनेको 6-7 महिना लाग्छ साइप्रसको भिजा पाउनलाई चाहिँ। र यसको चाहिँ किन चाहिँ एजेन्सी र तपाईँले एप्लाई गरेको एजेन्सी र तपाईँले एप्लाई गरेको कम्पनीमा डिपेन्ड पर्छ भन्दाखेरि चाहिँ म के भन्छु भने यदि तपाईँले होटल लाइनमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ के हुन्छ भनेदेखि चाहिँ म्याक्सिमम यहाँ चाहिँ सिजन कन्ट्री हो र सिजनल कन्ट्री हो र सिजनल कन्ट्री हो। सो त्यही कारणले चाहिँ के हुन्छ भनेदेखि तपाईँले एप्लाई गरेको उसमा डिपेन्ड पर्छ। कस्तो भने यदि त्यो कम्पनी चाहिँ एकदम चल्ने अथवा सेन्टरमा रहेछ अथवा त्यो कम्पनी चाहिँ 12 महिनै चल्ने रहेछ भने चाहिँ तपाईँलाई तत्काल भिसा दिन्छ। र यदि तपाईँले एप्लाई गरेको कम्पनी चाहिँ सिजनल रहेछ र अफ सिजनको टाइमिङ रहेछ भने चाहिँ तपाईँले के हुन्छ, जब सेलेक्ट गरेर राखिरहेको हुन्छ, जब सिजन चलेपछि मात्रै तपाईँलाई हायर गर्ने हुन्छ र तपाईँलाई ल्याउने हुन्छ। सो त्यही कारणले गर्दा चाहिँ के हुन्छ भनेदेखि यदि होटल लाइनमा रहेछ भने चाहिँ तपाईँलाई भिजा पाउनलाई चाहिँ कुर्नुपर्ने हुन्छ, सेलेक्ट चाहिँ हुन्छ र टाइम चाहिँ लाग्छ। ठ्याक्कै यति नै भन्ने हुन्न, जब सिजन लाग्छ तब लिन्छ र तपाईँले एप्लाई गरेको टाइमिङ र तपाईँले एप्लाई गरेको एजेन्सी र तपाईँले एप्लाई गरेको कम्पनी हेरेर हुन्छ। सो यो कुरा चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई, यदि कम्पनी कस्तो रहेछ त्यस्तो यदि राम्रो रहेछ भने चाँडो पनि दिन्छ र अलिकति राम्रै तर अलि सिजनमा चल्ने मात्रै रहेछ भने सिजनल खालको कम्पनी रहेछ भने चाहिँ फ्याट्टै भिजा दिँदैन, अलिक टाइम लाग्छ। सिजनको कामको लागि चाहिँ यति टाइम लाग्छ भनेदेखि यदि तपाईँले चाहिँ घरको कामको लागि अथवा कम्पनीको कामको लागि अथवा कुनै फ्याक्ट्रीको लागि अथवा एग्रिकल्चरको लागि चाहिँ एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ 1 महिनाभित्र पनि भिजा पाउन सक्छ, एजेन्सीले चाँडो बोलाउन पनि सक्छ। अथवा यो चाहिँ भिजाको बारेमा प्रोसेसिङ थियो भनेदेखि अब चाहिँ म तपाईँहरूलाई के भन्छु भनेदेखि साइप्रस आउनको लागि चाहिँ कति कस्ट लाग्छ अथवा कति लगानी लाग्छ त भनेर भन्दैछु। साइप्रस आउनको लागि चाहिँ कस्ट कति लाग्छ भन्ने कुरा चाहिँ तपाईँले केमा एप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँले कति स्यालेरीको लागि एप्लाई गर्दै हुनुहुन्छ अथवा कुन पोस्टको लागि एप्लाई गर्दै हुनुहुन्छ भन्नेमा डिपेन्ड पर्छ यो पनि। किन भन्दाखेरि तपाईँले यदि होटल लाइनमा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको स्यालेरीको रेन्ज पनि तपाईँले मिनिमम 600 देखि 1200 सम्म हुन्छ। सो त्यही कारणले तपाईँको अलिकति स्यालेरी 600-700 छ भने एजेन्सी र यो नेपालबाट चाहिँ जसरी हुन्छ पैसा लिने गर्छ। सो खासमा भनौँ भने त साइप्रस आउनलाई पैसा खासै धेरै चाहिँ लाग्ने त होइन। खासमा तपाईँहरूलाई आउन मन लाग्छ, तिर्न मन लाग्छ तिर्नुहोस्, तिरेर आउनुहोस्, होइन भने यति नै तिर्नुहोस् चाहिँ अथवा नतिर्नुहोस् पनि भन्दिनँ, किनकि तपाईँ हामीले पैसा नतिरिकन र यो एजेन्सीहरूले अथवा नेपालको मेन पावरहरूले पैसा नखाइकन चाहिँ पठाउँदैन। यदि उनीहरू चाहिँ पैसा नभइकन पठाउँदैन, जसले पैसा दिन्छ उसैले पठाउँछ। सो त्यही कारणले चाहिँ हामीले पैसा तिर्न खोजेन, अलिकति धेरै अलिकति कन्जुसाइ गर्यो भने चाहिँ उनीहरूले सोचे जति पैसा पाएन भने हामीले पाएको भिजामा पनि उनीहरूले नपठाउन सकिन्छ। सो त्यही कारणले म के भन्छु, त्यो चाहिँ तपाईँको ऊ हो खास छ। अब मैले भेटाएँ यहाँ साइप्रस आएर, खासमा त्यति पैसा त पर्ने त होइन, तर के गर्नु, विवश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ तिर्न बाध्य बनाएको हुन्छ र सो के गर्नु, तिर्नै पर्ने भयो र मैले पनि तिरेरै आएको हो। सो यदि तपाईँहरू यता आउन चाहनुहुन्छ भने चाहिँ होटल लाइन आउनुभयो भने चाहिँ 7, 8, 9 तपाईँको स्यालेरी हेरेर तपाईँको कुन डिपार्टमेन्ट एप्लाई गरेको छ त्यो हेरेर हुँदो रहेछ। र सँगसँगै यदि घरतिर आउनुहुन्छ भने चाहिँ 3, 4, 5 घरतिर एप्लाई गर्दै हुनुहुन्छ महिला दिदीबहिनीहरू चाहिँ 3, 4देखि 5को बिचमा ल्याउने गरेको पाइएको छ। यो पनि मैले यहाँ आएर यहाँ भेटेका दुई चारजना दिदीबहिनीहरूलाई सोधेको आधारमा रिपोर्ट हजुरहरूलाई भनेको। र एग्रीतिर आउनुभएको छ भने चाहिँ एग्रिकल्चरको लागि चाहिँ 5-6 लाख लिने गरेको रहेछ। कम्पनीमा फेन्सीमा आउनुभएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ 7-8 लिने रहेछ। यहाँको कस्ट चाहिँ एक्ज्याक्ट चाहिँ यति लाग्ने रहेछ भनेदेखि चाहिँ मैले यहाँ यो सबै चाहिँ अन्यथा नलिनु, अब मैले हावामा भनेको होइन, म यहाँ आइपुगेर चाहिँ बुझेर चाहिँ यहाँ भेटिएका साथीभाइहरूबाट चाहिँ लिएको रिपोर्टको आधारमा चाहिँ मैले बोलेको र यो भिडियो बनाएको हो। सो आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई कति लाग्छ कस्ट भनेर भनेको थिएँ, यो पनि भनिहाल्यो, तर खासमा चाहिँ कस्ट यति लाग्ने चाहिँ होइन। मैले यो चाहिँ खुद आफूले साइप्रस आइपुग्नु भएको दिदीबहिनी दाजुभाइहरूबाट रिपोर्ट लिँदाखेरि अथवा बुझ्दाखेरि बुझेको रकम उहाँले बुझाएको र मैले आफूले बुझाएको रकमको आधारमा बोलेको हो। अब अलिकति तलमाथि पर्न सक्छ, कसैले कम लिन सक्छ, कसैले बढी लिन सक्छ। यो चाहिँ एजेन्सी अथवा मेन पावर अथवा साइप्रसको एजेन्सीमा फरक पर्छ भनेर अघि नै भनिहाल्यो। सो यो रहेको थियो साइप्रस आउन कति कस्ट लाग्छ भनेर भनेदेखि अब तपाईँहरूलाई म के भन्छु भनेदेखि चाहिँ अन्त्यमा भिडियो चाहिँ यति नै गर्न चाहन्छु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ अथवा साइप्रस आउँदै हुनुहुन्छ, साइप्रस आउने सोचाइमा हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यस्तो यस्तै नयाँ नयाँ साइप्रसबारे जानकारीको लागि। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भनेदेखि पनि फेसबुक पेजलाई चाहिँ फलो गर्न नभुल्नुहोला। आजको भिडियोलाई चाहिँ यति नै, हस् त, thank you so much.